Hello everyone, welcome to Account शिक्षा। आजको यस भिडियोमा मैले इस्यु अफ सेयर्स एट प्रिमियमको एउटा क्वेसन र डिस्काउन्टको एउटा क्वेसन लिएर आएको छु। र योभन्दा अगाडिको भिडियोमा मैले बेसिक कन्सेप्ट र इस्युड एट पारको क्वेसन सल्भ गरेर च्यानलमा अपलोड गरेको थिएँ। सो हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र अझै पनि हाम्रो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर you can be the part of our Account शिक्षा फ्यामिली। सो अब ढिला नगरिकन आजको कन्टेन्टतिर लागौँ। सो आजको क्वेसन चाहिँ मैले हाम्रो अस्मिता पब्लिकेसन बुक पेज नम्बर 53बाट लिएको क्वेसन हो। अब क्वेसनमा जानुभन्दा अगाडि होइन यो कन्डिसनको बारेमा अलिकति डिस्कसन गरेर अनि we'll go to the question. So हामीले अगाडिको भिडियोमा पनि यही कुरा गरेको थियो। सो जब जब कम्पनीले सेयर मार्केटमा जारी गर्छ अथवा मार्केटमा सेयर बेच्छ, कम्पनीसँग तिनवटा अप्सन हुँदो रहेछ। कि त कम्पनीले पारमा सेयर जारी गर्दो रहेछ, कि त प्रिमियममा जारी गर्दो रहेछ, अनि कि त डिस्काउन्टमा गर्दो रहेछ। एट पारको क्वेसन अलरेडी च्यानलमा अपलोडेड छ। आज चाहिँ मैले एउटा प्रिमियम र एउटा डिस्काउन्टको क्वेसन गरेर तपाईँलाई देखाउनेछु। अब सबैभन्दा पहिला हामीले प्रिमियम र डिस्काउन्ट भनेको के हो भनेर बुझौँ है। जस्तै अब प्रिमियम भनेको जस्तै मेरो सेयरको फेस भ्याल्यु हैन, सेयरको फेस भ्याल्यु अथवा पार भ्याल्यु भनेर बुझ्नुपर्छ। कम्पनीले 10,000वटा सेयर बेच्दैछ अनि एउटा सेयरको प्राइस कति रहेछ? 100 रुपियाँ रहेछ। सो एउटा सेयरको प्राइस जुन ओरिजिनल प्राइस छ त्यसैलाई हामीले के भन्छौँ? We call it as a par value. कि त हामीले के भन्दो रहेछ? फेस भ्याल्यु भन्दो रहेछ। अब पारको कन्डिसनमा चाहिँ हामीले 100 रुपियाँको सेयर 100मै बेच्यो भने त्यसलाई भन्छ इस्युड एट पार। हामीले 100 रुपियाँको सेयरलाई होइन बढाएर 110 अथवा 120मा बेच्यो भने त्यसलाई भन्छ एट प्रिमियम। अनि हामीले 100 रुपियाँको सेयरलाई घटाएर 90 रुपियाँ अथवा 80 रुपियाँमा बेच्यो भने त्यसलाई भन्दो रहेछ डिस्काउन्ट। सो 100को 100मा बेच्यो भने पार भयो, 100को 110मा बेचिदियो भने प्रिमियम भयो, अनि 100को हामीले 90मा बेचिदियो भने त्यो चाहिँ हाम्रो लागि के भयो? डिस्काउन्ट भयो। सो आज चाहिँ मैले यो दुईटा कन्डिसन चाहिँ यो भिडियोमा कभर गर्नेछु। सो हजुरहरूले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो अब हाम्रो क्वेसन चाहिँ यस प्रकार छ। यो अस्मिता पब्लिकेसन बुकबाट लिएको। सो हजुरहरूसँग बुक छ भने पेज नम्बर 53मा गएर हेर्नुहोला। यदि बुक छैन भने यो मैले स्क्रिनमा पनि क्वेसन राख्नेछु, हजुरले म सँगसँगै क्वेसन पढेर अनि न्युमेरिकल सल्भ गर्न सक्नुहुनेछ। ल अब हेर्नुहोस् त यो क्वेसन। अब क्वेसन पढेर सुनाउँछु पहिला मैले। सो क्वेसनले के भन्दैछ? Kanchan Development Bank Limited registered with the capital of 10 lakh divided into 10,000 shares of 100 each भनेछ। सो यो 10 लाख भनेको चाहिँ कम्पनीको टोटल क्यापिटल। हामीलाई हिसाब गर्ने बेलामा यो कम्पनीको टोटल क्यापिटलसँग कुनै पनि वास्ता हुँदैन कि हामीलाई टोटल क्यापिटल चाहिँदैन। अब अगाडि के भन्छ हेर्नुहोस् त, डिभाइडेड इन्टु 10,000 सेयर। सो मैले यो 10 लाखलाई कति पार्टमा, कति युनिटमा डिभाइड गरिदियो? 10,000, यसैलाई हामीले सेयर भन्छ। अनि अफ रुपिस कति भनेछ? 100 भनेको मेरो एउटा सेयरको प्राइस, एउटा युनिटको प्राइस कति रहेछ? 100 रुपियाँ रहेछ। भनेपछि यो हाम्रो के कुन भ्याल्यु रहेछ? पार भ्याल्यु अथवा यसलाई हामीले फेस भ्याल्यु पनि भन्न मिल्छ। अब अगाडि के भन्यो? The company issued 5,000 shares भनेछ। अब हामीलाई न्युमेरिकल गर्दाखेरि जहिले पनि तपाईँले अथोराइज सेयर, रेजिस्टर्ड, तपाईँले कुनै पनि क्यापिटल हेर्नु पर्दैन। तपाईँले हेर्नुपर्ने भनेको यो इस्युडलाई हेर्नुपर्छ है। तपाईँले जहिले पनि क्वेसनमा कुन क्यापिटललाई हेर्नुपर्छ? इस्युडलाई हेर्नुपर्छ। मैले यसरी हाइलाइट गरिदिएँ। ल हेर्नुहोस् त, अब कम्पनीले कति हजार सेयर इस्यु गरेछ, कति हजार जारी गर्यो अरे मार्केटमा होइन, 5,000 shares at a premium of rupees कति भनेछ? 10 रुपियाँ। सो प्रिमियम भनेको ओरिजिनल भ्याल्युभन्दा बढीमा बेच्यो अरे। अनि कति रुपियाँ प्रिमियममा बेचे रहेछ मैले? 10 रुपियाँ प्रिमियम फर पब्लिक सब्सक्रिप्सन भनेछ, पेबल एज फलोज भन्छ। अब हेर्नुहोस् त, एप्लिकेसनको बेला मैले कति रुपियाँ उठाउँछु रे? 30 रुपियाँ। एलोटमेन्टको बेला मैले कति उठाउँछु? 80 रुपियाँ। अनि यो 80 रुपियाँमा हाम्रो के पनि इन्क्लुडेड छ? प्रिमियम पनि यसैमा इन्क्लुडेड छ भन्न खोज्यो।
अब क्वेसनले तपाईलाई एलटमेन्टमा प्रिमियम छ भनेर तोक्यो भने तपाईले यहीँ बनाउनु पर्यो। अब क्वेसनले तपाईलाई प्रिमियम एप्लिकेसनमा छ भने एप्लिकेसनमै तपाईले प्रिमियम देखाउनु पर्छ। तर यदि क्वेसन साइलेन्ट छ, क्वेसनले तपाईलाई प्रिमियम कुन किस्तामा देखाउने भनेर केही पनि भनेन भने जहिले पनि तपाईले प्रिमियम देखाउने अथवा डिस्काउन्ट देखाउने कुन चाहिँ इन्स्टलमेन्टमा, एलटमेन्टमै देखाउनु पर्छ। यति चाहिँ तपाईले याद गर्नुपर्छ है। ल, अब अगाडि पढ्छु मैले अझै। अब अगाडि भन्छ, all the shares were applied for and allotment was made accordingly. अनि हामीलाई के के बनाउने भनेछ हेर्नुहोस् त, जर्नल एन्ट्री फर एउटा सेयर एप्लिकेसनको जर्नल अनि अर्को हामीले बनाउनु पर्ने एलटमेन्टको जर्नल एन्ट्री। अब यहाँ मैले एउटा के कुरा बुझाउन खोजेँ तपाईँलाई भन्दा, यो सेयर चाहिँ हामीले 100 रुपियाँको सेयर केमा बेच्दैछौँ रे हेर्नुहोस् त, प्रिमियममा। हामी भनेको हामी जहिले पनि कम्पनी बनेर क्वेसनलाई हेर्नुपर्छ, हामी नै कन्चन डेभलपमेन्ट ब्याङ्क हो भनेर तपाईँले बुझ्नु पर्यो। सो हामीले के गर्यो, 5000 सेयर बेच्दैछ, मेरो एउटा सेयरको एक किताको प्राइस कति रहेछ, 100 रहेछ। अनि 100 रुपिसको सेयर मैले 100 रुपियाँमा बेच्दैन अरे, मैले केमा बेच्छु, प्रिमियम 10 रुपियाँ। सो प्रिमियम भनेको बढीमा बेच्छु। सो बढीमा बेच्छु भनेको यसले के भन्न खोजेको, मैले 100 रुपियाँको सेयर कतिमा बेच्दैछु रे पब्लिकलाई, 100 प्लस 10 गरेर 110मा बेच्दैछु भन्न खोज्या। 100को सेयर मैले कतिमा बेच्दैछु, 110मा बेच्दैछु, जसमा कति प्रिमियम रहेछ मेरो, 10 रुपियाँ चाहिँ प्रिमियम रहेछ। ल अब तपाईँले भन्नुहोस् त, 100 रुपियाँको सेयर मैले 110मा बेच्छु भने मलाई त नाफा हुँदैछ कि मलाई घाटा हुँदैछ? मलाई त नाफा हुँदैछ नि त। त्यो नाफालाई मैले के भन्छु, प्रिमियम भन्छु। त्यो नाफालाई के भन्छु नि मैले, प्रिमियम भन्छु। अनि कति रे मेरो प्रिमियम, 10 रुपियाँ। यो 10 रुपियाँ चाहिँ मेरो के हो, नाफा हो, यो घाटा होइन, नाफा हो। मैले 10 रुपियाँ बढी कमाउँदैछु नि त, 100 रुपियाँको 110मा बेचेर मैले 10 रुपियाँ बढी कमाएँ, त्यही भएर यो प्रिमियम 10 रुपियाँ मेरो लागि के रहेछ, प्रफिट रहेछ भनेर तपाईँले यसरी बुझ्नु पर्यो। अब हामी सिधै जर्नल एन्ट्रीतिर लाग्छौँ। ल अब सबैभन्दा पहिला हामीले के को जर्नल एन्ट्री बनाउनु पर्यो हेर्नुहोस् त। ल सेयर एप्लिकेसनको। सो मैले यसरी फर्म्याट चाहिँ पहिल्यै रेडी पारेछु, हजुरले पनि यसरी जर्नल एन्ट्री प्रिपेयर गर्नुहोस्। सो अब यहाँ journal entries in the books of, यहाँ कम्पनीको नाम मलाई दिएछ, सो त्यही भएर मैले यहाँ लेखेँ कन्चन डेभलपमेन्ट ब्याङ्क भनेर लेख्छु। तपाईँले पनि यसरी फर्म्याट रेडी पार्नुहोस् है, कञ्चन डेभलपमेन्ट ब्याङ्क भनेर लेखेँ। अब डेट, पर्टिकुलर्स, यो एलएफ, यसमा चाहिँ हामीले कुनै पनि किसिमको एन्ट्री गर्दैन, यसलाई जहिले पनि ब्ल्याङ्क राख्नुपर्छ। अनि दुईटा एमाउन्ट कलम, एउटा डेबिट साइड, अर्को चाहिँ हाम्रो क्रेडिट साइड। अब यहाँ ए लेखेँ मैले। अब पहिलो किस्ता के रे मेरो भन्नुहोस् त। ल सेयर एप्लिकेसन, सो यहाँ इन्स्टलमेन्टको नाम लेख्नुहोस् पहिला, फर सेयर एप्लिकेसन भनेर। अनि यसलाई मैले के गरेँ, यसरी अन्डरलाइन गरेँ। अब मैले तपाईँलाई अगाडिको भिडियोमा पनि कुरा गरेको थियो, एप्लिकेसनको बेला हामीले दुईटा जर्नल बनाउनु पर्छ। पहिलो जर्नल हामीले बनाउने भनेको रिसिभ एन्ट्री, अनि सेकेन्ड जर्नल हामीले बनाउने भनेको ट्रान्सफर एन्ट्री। सो पहिला रिसिभ एन्ट्री बनाउनु पर्यो। रिसिभ एन्ट्री भनेको हामीले जुन यो सेयर बेच्दैछ नि पब्लिकलाई, सो पब्लिकलाई सेयर बेचेपछि हाम्रो कम्पनीमा के आउँछ भन्नुहोस् त। ल सेयर बेच्नु भनेको हाम्रो कम्पनीको मैले ओनरसिप बेचे हो कि पब्लिकलाई। सो मैले ओनरसिप दिएर पब्लिकबाट पैसा उठाउँछु नि त, क्यापिटल कलेक्सन गर्छु, त्यही भएर कम्पनीमा के आउँछ मेरो, पैसा आउँछ। त्यही भएर रिसिभ एन्ट्रीमा तपाईँले जहिले पनि केलाई डेबिट गर्नुपर्छ, ब्याङ्कलाई डेबिट गर्ने, किनकि हामीले डेबिट what comes in भनेर रुल पर्छ नि त एसेटको कुरामा होइन। त्यही भएर पैसा आयो, सो रिसिभ एन्ट्रीमा तपाईँले केलाई डेबिट गर्नु पर्दो रहेछ, ब्याङ्क एकाउन्ट डेबिट भनेर राख्नुहोस्। अब यसपछि यहाँ टु लेखेर ल कुन किस्ताको पैसा आएको रे मलाई हेर्नुहोस् त, यो एप्लिकेसनको पैसा, त्यही भएर यहाँ मैले के लेख्छु, bank account debit to share application account भनेर यहाँ मैले यसरी एन्ट्री गरिदिएँ। अब एन्ट्रीमा अब क्वेसनमा जानु पर्यो। ल भन्नुहोस् त मलाई कति हजार सेयरको पैसा आउँछ। ल हेर्नुहोस् त मैले कति हजार बेच्दैछु रे, इस्यु गर्दैछु, जारी गर्दैछु 5000। सो मलाई कतिको पैसा आउँछ, 5000 सेयरको आउने भयो नि त। त्यही भएर यहाँ युनिटमा मैले 5000 लेख्छु अनि इन्टु मैले अहिले एप्लिकेसनको पैसा उठाउँदैछु, त्यही भएर मैले कुनको रेटले मल्टिप्लाई गर्नुपर्छ, एप्लिकेसनकै रेटले मल्टिप्लाई गर्नु पर्यो। हेर्नुहोस् त कति दिएछ एप्लिकेसनको रेट, 30 दिएछ नि त, त्यही भएर 5000 इन्टु 30 गरेर गर्नु पर्यो। ल अब इन्टु गरेर तपाईँले बाहिर कलममा एमाउन्ट चढाउनुहोस् त, 5 3 जा कति हुने भयो 15। ल 1 2 3 4 भनेपछि हाम्रो कति आउँदो रहेछ एमाउन्ट 1,50,000। अब यो टु सेयर एप्लिकेसन भनेको क्रेडिट साइड हो, सो यता पनि तपाईँले कति राख्नुहोस् 1,50,000। अब यति गर्नु भएपछि यहाँ जहिले पनि तपाईँको जर्नल एन्ट्रीलाई नरेसनले सपोर्ट गर्नुपर्छ। सो यहाँ तपाईँले के लेख्ने, being share application money, being share application money received भनेर लेख्नुपर्छ। Being share application money received भनेर यहाँ यसरी तपाईँले लेख्नुहोस्। ल अब हाम्रो हेर्नुहोस् त यो रिसिभ एन्ट्री भयो। अब रिसिभ पछि हामी सेकेन्ड कुन एन्ट्रीमा जानु पर्दो रहेछ, ट्रान्सफर एन्ट्री। अब ट्रान्सफर गर्ने के हो भन्दा यो जुन मलाई एप्लिकेसनमा 5000 सेयरको पैसा आएको छ नि 1,50,000, यो पैसालाई मैले अरू कुनै पनि काममा खर्च गर्नु पाउँदैन। यसलाई मैले अब यो 1,50,000 मैले पब्लिकबाट जुन कलेक्सन गर्यो यो कुन पर्पसको लागि गरेको भन्नुहोस् त। ल मैले पहिलो भिडियोमा भनेको थिएँ नि क्यापिटल कलेक्सन गरे हो, यो त मैले क्यापिटलको लागि उठाएको नि त, त्यही भएर यो 1,50,000 जुन मेरो एप्लिकेसनको बेला आछ यसलाई मैले अब केमा ट्रान्सफर गर्नुपर्छ, क्यापिटलमा ट्रान्सफर गरिदिनुपर्छ। अब त्यही भएर यहाँ ठ्याक्क उल्टो गर्ने। अघि मैले bank account debit to share application account लेखेको थिएँ। अब यो सेयर एप्लिकेसनलाई मैले के गरिदिने, अघि क्रेडिटमा थियो, अब ट्रान्सफर गर्ने बेलामा यसलाई ठ्याक्क उल्टो गरिदिने, डेबिटमा ल्याइदिने है। सो यहाँ डेबिट साइडमा ल्याएर मैले यहाँ लेख्छु सेयर एप्लिकेसन एकाउन्ट डेबिट भनेर राख्नुहोस्, सेयर एप्लिकेसन एकाउन्ट डेबिट। ल पैसा यहाँ माथि जति दिएछ त्यति तपाईँले यहाँ राखिदिनु पर्यो। ल कति छ हेर्नुहोस् त 1,50,000। अब एप्लिकेसनमा आएको पैसा केमा ट्रान्सफर गर्ने भन्नुहोस् त ल, क्यापिटलमा। सो यहाँ मैले लेखेँ टु सेयर क्यापिटल एकाउन्ट भनेर यतातिर चाहिँ ट्रान्सफर गरिदिनु पर्यो। टु भनेको हाम्रो क्रेडिट साइड, सो क्रेडिट साइडमा गएर यहाँ कति राख्छु मैले 1,50,000। अब यसपछि तपाईँले नरेसन पनि राख्नुपर्छ। सो यहाँ लेख्नुहोस् बिङ, ल के गरेर हामीले भन्नुहोस् त ल, बिङ सेयर एप्लिकेसन मनी, ल बिङ सेयर एप्लिकेसन मनी के गर्यो हामीले ट्रान्सफर गर्यो भनेछ, ट्रान्सफर्ड भनेर लेख्नुहोस्, एप्लिकेसन मनी ट्रान्सफर्ड टु, ल कता ट्रान्सफर गर्यो भन्नुहोस् त ल, सेयर क्यापिटलमा। सो यहाँ मैले ट्रान्सफर टु सेयर क्यापिटल भनेर यसरी नरेसन चाहिँ तपाईँले जहिले पनि चढाउनुपर्छ। ल हेर्नुहोस् त मेरो सेयर एप्लिकेसनमा दुईटा एन्ट्री पास गर्नु पर्दो रहेछ, एउटा रिसिभ एन्ट्री जुन मैले गरेँ, अर्को ट्रान्सफर एन्ट्री। ट्रान्सफर एन्ट्री पनि हाम्रो सकियो। अब भनेपछि हाम्रो पहिलो किस्ताको पैसा सकियो। अब सेकेन्ड मेरो के छ हेर्नुहोस् त ल, एलटमेन्ट आयो। अब एलटमेन्टको बेला मैले कति पैसा उठाउँछु रे हेर्नुहोस् त ल, पब्लिकबाट 80 रुपियाँ। तर यो 80 रुपियाँमा के पनि जोडेको रहेछ हाम्रो प्रिमियम पनि। अब तपाईँले के याद गर्नु पर्यो भन्दा हामीलाई जहिले पनि क्वेसनमा प्रिमियम र डिस्काउन्टको कन्डिसन आउँदा यदि प्रिमियमको कन्डिसन छ भने प्रिमियम हामीलाई जहिले पनि जोडेर दिन्छ, अनि डिस्काउन्टको कन्डिसन छ भने डिस्काउन्ट हामीलाई जहिले पनि घटाएर दिन्छ। तपाईँले यति याद गर्नुपर्छ है। फेरि मैले रिपिट गरेँ, प्रिमियम हामीलाई जहिले पनि जोडेर दिन्छ अनि डिस्काउन्ट हामीलाई जहिले पनि के गरेर दिन्छ, घटाएर दिन्छ। ल हेर्नुहोस् त यो हाम्रो कुन कन्डिसन हो रे, प्रिमियम। प्रिमियम भएको भएर यो जुन दुईटा किस्ताको पैसा तपाईँले जोड्नुहुन्छ नि, अघि हाम्रो पार भ्यालु त कति थियो हेर्नुहोस् त ल, 100 थियो, तर यो दुईटा जोड्दा 100 आउँदैन कि। किन 100 आउँदैन? किनकि यो कुन कन्डिसन हो हाम्रो, प्रिमियम। प्रिमियम जोडेर दिन्छ। सो जोडेर दिएको भएर यहाँ हाम्रो कति आउँछ, यो दुईटा जोड्दा ठ्याक्कै 110 आउँछ। 100 रुपियाँ क्यापिटल अनि 10 रुपियाँ के हाम्रो प्रिमियम भयो। अब यदि डिस्काउन्ट भएको भए हेर्नुहोस् त, अब डिस्काउन्टको कन्डिसन भएको भए यहाँ तपाईँलाई टोटल 90 रुपियाँ दिएको हुन्थ्यो। यहाँ जोडेर तपाईँलाई यहाँ 100 रुपियाँ आउँथेन, यहाँ कति आउँथ्यो तपाईँको 90 आउँथ्यो। त्यो डिस्काउन्टको अहिले अर्को क्वेसनमा कुरा गरौँ ल, अहिले चाहिँ हामी पहिला प्रिमियमको गरौँ। अब एप्लिकेसनको कुरा सकियो, अब हामी कुनमा जान्छौँ भन्नुहोस् त ल, एलटमेन्टमा। अब एलटमेन्टको एन्ट्री तपाईँले पास गर्नु पर्यो। अब यहाँ एउटा लाइन छोड्नुहोस् अनि यहाँ बी गरेर लेखेँ मैले, अनि यहाँ इन्स्टलमेन्टको नाम लेखिदिन्छु पहिला, फर ल हाम्रो भन्नुहोस् त के रे इन्स्टलमेन्टको नाम? फर सेयर एलटमेन्ट भनेर। अनि यसलाई चाहिँ हाइलाइट गरिदिनुहोस् भनेको पेन्सिल र स्केल युज गरेर यसरी धर्का तानेर छोडिदिनु। अब यसमा पनि हामीले दुईटा जर्नल बनाउनु पर्छ नि त। अब एलटमेन्टबाट हामीले के गर्छ, यो एप्लिकेसनको बेला त हामीलाई सबैले एप्लाई गर्छ, जतिले पनि एप्लाई गर्न पायो हैन। तर एलटमेन्ट भनेको अब हामीले रियलमा सेयर बाँडफाँड गर्नु हैन, कसलाई सेयर पर्यो कसलाई सेयर परेन भनेर छुट्याउने भनेकै हामीले केमा हो? सेयर एलटमेन्टमा हो। सो जसलाई सेयर पर्यो अब मैले उहाँहरूलाई पब्लिकलाई के गर्नुपर्छ, अर्को किस्ताको पैसा के गर्नुपर्छ, माग्नुपर्छ। त्यो माग्नुलाई हामीले ड्यु गर्नु भन्छ कि। त्यही भएर एलटमेन्टको बेला हाम्रो पहिलो एन्ट्री ड्यु, अनि मैले मागेपछि पब्लिकले मलाई पे गर्छ नि त, सो मैले के गर्छु, रिसिभ गर्छु। सो पहिलो एन्ट्री ड्यु एन्ट्री, अनि सेकेन्ड एन्ट्री हामीले के बनाउनु पर्छ, रिसिभ एन्ट्री बनाउनु पर्छ। तर अब हामीलाई यो प्रिमियमको कन्डिसन हो नि त, पारको होइन। अब प्रिमियम हाम्रो एलटमेन्टमा छ भनेर क्वेसनले तोकेछ, क्वेसनले नतोकेको भए पनि मैले एलटमेन्टमै गर्थ्यो, तर यहाँ त मलाई क्वेसनले पहिल्यै तोकेकै छ, त्यही भएर मैले एलटमेन्टमै गर्नु पर्यो। अब तपाईँले एउटा कुरा यसो विचार गर्नुहोस् त, अब जस्तै प्रिमियम भनेको मैले 100 रुपियाँको ठाउँमा कति रुपियाँ उठाउनु रे पब्लिकबाट हेर्नुहोस् त, 110 उठाउने। अब यदि मैले पब्लिकसँग बढी पैसा माग्नु छ भने मैले ड्यु गर्ने बेला, माग्ने बेलामा पब्लिकलाई भन्नुपर्छ कि पैसा पाउने बेलामा भन्नुपर्छ भन्नुहोस् त ल? माग्ने बेलामा भन्नु पर्यो नि त हैन। मैले पहिल्यै माग्ने बेलामा पब्लिकलाई यो डिक्लेयर गर्नु पर्यो, यो सेयर हाम्रो केमा हो, प्रिमियममा हो। सो तपाईँले 100 रुपियाँ होइन कति तिर्नुपर्छ, 110 तिर्नुपर्छ भनेर मैले त पब्लिकलाई पहिल्यै भन्नुपर्छ नि त। त्यही भएर यो प्रिमियम र डिस्काउन्ट तपाईँले जहिले पनि कुन एन्ट्रीमा देखाउनुपर्छ भन्दा ड्यु एन्ट्रीमा। यो कहिले पनि रिसिभ एन्ट्रीमा आउँदैन। प्रिमियम र डिस्काउन्टको कुरा तपाईँले जहिले पनि कता देखाउनुपर्छ भन्नुहोस् त ल, ड्यु एन्ट्रीमा। कुनमा देखाउने रे तपाईँले? ड्यु एन्ट्रीमा। ल अब म ड्यु एन्ट्रीमा गएँ। अब ड्यु गर्दा अब मैले कुन किस्ताको पैसा माग्दैछु पब्लिकबाट हेर्नुहोस् त ल, एलटमेन्ट। सो एलटमेन्टको पैसा माग्दा तपाईँले एलटमेन्टलाई डेबिट गर्नुपर्छ कि। सो तपाईँको एन्ट्री के हुने भयो, के को पैसा माग्दैछु, एलटमेन्ट। सो एलटमेन्टलाई डेबिट गर्नुहोस्। यहाँ लेखेँ मैले सेयर एलटमेन्ट एकाउन्ट डेबिट भनेर राख्छु। ल अब पैसा चढाइदिउँ होइन पहिला। र कति हजार सेयर्स रे हामीले बेचेको हेर्नुहोस् त मार्केटमा, 5000 इन्टु अब तपाईँले एलटमेन्टको रेट हेर्नुहोस् त ल, यो इस्युड 5000, त्यही भएर सबै क्यालकुलेसन्स हाम्रो 5000मै हुने भयो। अब एलटमेन्टको रेट हेर्नुहोस् त कति दिएछ हामीलाई, 80 दिएछ नि त, त्यही भएर 5000 इन्टु 80 गरेर तपाईँले एमाउन्ट चाहिँ यहाँ लेखिदिनुपर्छ। अब यो हाम्रो कन्डिसन डिस्काउन्ट कि प्रिमियम रे प्रिमियम। प्रिमियम हाम्रो लागि नाफा कि घाटा? मैले 100 रुपियाँको सेयर 110मा बेच्यो भने मलाई नाफा हुँदैछ कि घाटा हुँदैछ? नाफा हुँदैछ। अब हामीले तपाईँले क्लास 11मा पनि पढ्नु भएको नि त, एउटा रुल छ हाम्रो। रुलले के भन्छ, एक्सपेन्सेस र लसेसलाई जहिले पनि हामीले के गर्नुपर्छ भन्नुहोस् त ल, एक्सपेन्सेस एन्ड लसेसलाई तपाईँले जहिले पनि के गर्नुपर्छ, डेबिट गर्नुपर्छ। They always have a debit balance. अनि अर्को साइडमा तपाईँको इन्कम र गेन भयो भने, गेन भनेको प्रफिट, इन्कम र गेन भयो भने यसलाई चाहिँ तपाईँले जहिले पनि के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। So expenses and losses they have a debit balance, income and profit they always have a credit balance. त्यो तपाईँले यो चाहिँ याद गर्नु पर्यो है। अब भन्नुहोस् त, प्रिमियम भनेको प्रफिट, सो प्रफिट भनेको एक्सपेन्सेस लसेसतिर गयो कि इन्कम प्रफिटतिर गयो? यता गयो नि त। त्यही भएर प्रिमियम जहिले पनि मैले कुन साइडमा देखाउनु पर्छ हेर्नुहोस् त ल, क्रेडिट साइडमा देखाउनु पर्छ, किनकि premium is a profit situation for us. त्यही भएर अब यहाँ मैले सेयर एलटमेन्ट एकाउन्ट डेबिट गरेँ। अब क्रेडिट साइड भनेको टु लेख्नु पर्यो, टु। ल के लेख्छु मैले, सेयर प्रिमियम एकाउन्ट भनेर लेख्छु, टु सेयर प्रिमियम एकाउन्ट, अथवा तपाईँले to premium on issue of shares account भन्दा पनि हुन्छ, टु सेयर प्रिमियम एकाउन्ट। अनि अर्को ल मैले ड्यु गर्दा केलाई क्रेडिट गर्छु रे, अर्को के को लागि माग्दैछु पैसा मैले, क्यापिटलको लागि, त्यही भएर केलाई क्रेडिट गर्नुपर्छ, क्यापिटललाई चाहिँ क्रेडिट गर्नुपर्छ। यो चाहिँ हाम्रो ड्यु एन्ट्री हुने भयो। ल अब भन्नुहोस् त, 5000 इन्टु 8 भनेको हाम्रो कति आउने भयो, तपाईँले ल, 5 8 जा हाम्रो कति हो? 40 होइन त? ल, 5000 इन्टु 80 गर्दा हाम्रो ठ्याक्कै कति आउँछ यहाँ? 4 लाख आउने भयो। सो डेबिट साइडमा मैले 4 लाख राखेँ। अब प्रिमियमको एन्ट्री तपाईँले गर्नुहोस्। ल, यहाँ चाहिँ मैले एउटा स्पेस छोड्न बिर्सेछु, सो यता गरिदिन्छु है मैले। ल भन्नुहोस् त, प्रिमियमको कति रे हाम्रो? इस्युड भनेको 5000, प्रिमियम कति रुपियाँ थियो अघि हेर्नुहोस् त। ल, हाम्रो कति रे? 10 रुपियाँ भनेछ नि त, त्यही भएर 5000 इन्टु 10 गरिदिनुहोस्। ल, 5000 इन्टु 10 भनेको हाम्रो कति आउने भयो प्रिमियममा? 5 अनि चारवटा जिरो भनेको 50,000 आयो। अब सेयर क्यापिटलमा तपाईँले 5000 इन्टु, अब यसो गर्नु तपाईँले, अब यहाँ तपाईँ झुकिनुहुन्छ भने यो डेबिट र क्रेडिटलाई माइनस गरेर कति आउँछ ब्यालेन्स भन्नुहोस् त। ल, 3,50,000। या डाइरेक्ट एन्ट्री गर्नु भए पनि भयो, नत्र तपाईँले यहाँ लेख्छु भन्नुभयो भने अब के गर्नु पर्यो? यो 80 रुपियाँ त मेरो एलटमेन्टमा प्रिमियम पनि जोडेको छ नि त। प्रिमियम हामीलाई जहिले पनि जोडेर दिन्छ, त्यही भएर क्यापिटलको एमाउन्ट चाहिँ हामीले घटाएर निकाल्नुपर्छ कि। 80 रुपियाँमा 10 रुपियाँ प्रिमियम रहेछ भनेपछि हाम्रो क्यापिटलको रेट चाहिँ जम्मा कति रहेछ? 80 माइनस 10 कति भयो? 70 भयो नि त। अब यसलाई इन्टु गर्नुहोस् त, 5 7 कति भयो? 35। सो यहाँ 35, 1 2 3 4 यसरी एमाउन्ट चढाउनु भए पनि भयो। यदि तपाईँलाई यहाँ कन्फ्युजन हुन्छ भने सिम्पल डेबिट र क्रेडिटलाई माइनस गरेर तपाईँले यसलाई ब्यालेन्सिङ फिगर बनाउनु भए पनि हुन्छ, जसरी गर्दा पनि भयो है तपाईँले। अब यो सकेपछि यहाँ तपाईँले नरेसन त बिर्सिनु भएन फेरि। सो अब के लेख्नु पर्यो भन्नुहोस् त। ल, बिइङ सेयर एलटमेन्ट मनी। ल, के गर्यो अरे हामीले? Being share allotment money made due भन्नुहोस्। हामीले ड्यु गरेको नि त, मागेको नि त पब्लिकसँग होइन, मेड ड्यु। तर ड्यु गर्दा हामीले केसँग मागेको रे यसलाई? With premium. So मैले यहाँ एलोङ विथ प्रिमियम अथवा विथ प्रिमियम भनेर लेखिदिँदा it is going to be fine. ल, यो चाहिँ हाम्रो ड्यु एन्ट्री भयो। अब ड्यु पछि हामीले अर्को एन्ट्री के पास गर्नुपर्छ भन्नुहोस् त। ल, रिसिभ एन्ट्री। अब रिसिभ एन्ट्री तपाईँले माथि हेर्नुहोस् त, रिसिभ गर्दा जहिले पनि तपाईँले केलाई डेबिट गर्नुपर्छ अरे? ब्याङ्कलाई डेबिट गर्नुपर्छ। अब यहाँ मेरो चाहिँ स्पेस छैन, सो म अर्को फर्मेटमा गएँ। सो यहाँ चाहिँ मैले अब रिसिभ एन्ट्री पास गर्छु। ल भन्नुहोस् त, रिसिभ एन्ट्री के अरे मेरो? केलाई डेबिट गर्ने? पैसा आयो, debit what comes in. So bank account debit गर्छु अनि टु कुन किस्ताको पैसा आउँदैछ अरे मलाई भन्नुहोस् त। ल, एलटमेन्ट। सो यहाँ मैले लेखेँ टु सेयर एलटमेन्ट एकाउन्ट भनेर राखिदिन्छु। अब पैसा चाहिँ हामीले कति राख्ने भन्दा हेर्नुहोस् त। ल, जहिले पनि यो एलटमेन्टको पैसा राख्दाखेरि तपाईँले यो ड्यु एन्ट्रीमा एलटमेन्टलाई हेर्नुपर्छ, तपाईँले अरूलाई हेर्नु भएन। तपाईँले केलाई हेर्नुपर्छ? यो एलटमेन्टलाई हेर्ने। सो एलटमेन्टमा जति पैसा छ तपाईँले चढाउने पनि त्यही हो। ल हेर्नुहोस् त, एलटमेन्टमा कति पैसा छ? 4 लाख। अब यहाँ धेरैले के बिगार्छ भन्दा यो डिस्काउन्टलाई, यो प्रिमियमलाई घटाएर यहाँ 3,50,000 लेखिदिन्छ कि रिसिभ एन्ट्रीमा। सो 3,50,000 लेख्नुभयो भने तपाईँको रङ हुन्छ, किनकि प्रिमियम भनेको त हामीले बढी पैसा पाउनु हो नि त। सो हामीले 3,50,000 क्यापिटल 50 प्रिमियम गरेर टोटल हाम्रो ब्याङ्कमा कति पैसा आउने भयो? 4 लाख। त्यही भएर एलटमेन्टको रिसिभ एन्ट्री बनाउँदा तपाईँले यहाँ कुनको एमाउन्टलाई हेर्नुहोस्? एलटमेन्टकै एमाउन्टलाई हेर्नुहोस्। ल, कति छ एलटमेन्टमा एमाउन्ट? 4 लाख। त्यसो भए मेरो ब्याङ्क एकाउन्टमा पनि कति चढाउनु पर्यो? 4 लाख। सो यहाँ ब्याङ्क एकाउन्ट डेबिट 4 लाख अनि टु सेयर एलटमेन्ट कति लेख्नुहोस्? 4 लाख। अब यसपछि यहाँ फेरि तपाईँले एउटा नरेसनले सपोर्ट गरिदिनु पर्यो। अब लेख्नुहोस् त। ल, बिइङ, ल के आयो रे हामीलाई? Being share allotment money, being share allotment money. ल के गर्यो हामीले? रिसिभ गर्यो। So being share allotment money receive भनेर यसरी, ल हेर्नुहोस् त, यसरी तपाईँले जर्नल एन्ट्री प्रिपेयर गर्न सक्नुहुनेछ। सो यो चाहिँ हाम्रो प्रिमियमको कन्डिसन भयो। सो यसमा हामीलाई फर्स्ट कल र फाइनल कलको कुरा छैन। सो एप्लिकेसन र एलटमेन्टको कुरा मात्र सोधेको भएर हामीले यो दुईटा मात्र एन्ट्री प्रिपेयर गर्यो। सो अब तपाईँलाई प्रिमियममा केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा तपाईँको क्वेसन ड्रप गर्नुहोस्। अब नेक्स्ट चाहिँ म एउटा डिस्काउन्टको पनि तपाईँलाई क्वेसन पढेर सुनाउनेछु। अब यो पनि हामीले यही भिडियोमा सल्भ गरौँ।
ल हेर्नुहोस् त, अब यो पनि मैले अस्मिता पब्लिकेसनबाटै लिएको क्वेसन नम्बर 7 हो। अनि यो चाहिँ हाम्रो केसँग रिलेटेड? डिस्काउन्टसँग रिलेटेड। अब डिस्काउन्टको कन्डिसनमा ल हामीलाई के भनेछ ल पढ्नुहोस् त। यहाँ Butwal Power Limited had an authorized capital of 2 lakh. हामीलाई चाहिन्छ र अथोराइज क्यापिटल? हामीलाई चाहिँदैन। हामीलाई चाहिने जम्मा इस्युड मात्र हो है, अथोराइज हामीलाई चाहिँदैन। ल भन्नुहोस् त, 2 लाख डिभाइडेड इन्टु 20,000 इक्विटी सेयर्स भनेछ। यो हाम्रो योलाई हामीले कति हजारमा डिभाइड गरिदियो अरे? 2000 इक्विटी सेयरमा डिभाइड गरिदियो। अनि अफ रुपिस कति भनेछ? 100 इच, होइन? सो 100 भनेपछि मेरो पार भ्याल्यु कति रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। भन्नुहोस् त ल, पार भ्याल्यु कति रहेछ? 100 रहेछ। सो यो चाहिँ हाम्रो 20 लाख होला है, यो 2 लाख होइन, सरी, 20 लाख्स। एउटा जिरो मैले यहाँ मिस्टेक गरेछु र तपाईँले मिलाएर बुझ्नु होला। ल, 20,000 इक्विटी सेयर मेरो पार भ्याल्यु कति रे हेर्नुहोस् त ल, 100 रुपियाँ। अब मैले के गरेँ, यो 100 रुपियाँको सेयर मैले कतिमा बेचेँ हेर्नुहोस् त। Company issued all the equity shares भनेको मैले 20,000मा 20,000 के गर्यो? इस्यु गर्यो। सो मलाई जहिले पनि क्यालकुलेसन गर्दा चाहिने अथोराइज सेयर हो कि इस्युड हो भन्नुहोस् त ल। जहिले पनि मलाई के चाहिन्छ? इस्युड चाहिन्छ। ल, कति रे हाम्रो इस्युड? 20,000। अनि पार भ्याल्यु कति रे हाम्रो? 100 रुपियाँ। अब अगाडि पढ्नुहोस्। The company issued all the equity shares at a discount of rupees 10 per share. ल हेर्नुहोस्, कति रे हाम्रो डिस्काउन्ट? 10 रुपियाँ। सो भनेपछि मैले 100 रुपियाँको सेयर 10 रुपियाँ डिस्काउन्टमा बेच्यो भनेपछि मैले कतिमा बेचेको रहेछ भन्नुहोस् त ल। 100 रुपियाँको सेयर डिस्काउन्ट जहिले पनि घटाउनु पर्यो। कतिमा बेचेछु मैले? 90मा बेच्यो। ल भन्नुहोस् त, मलाई प्रफिट भयो कि मलाई लस भयो? मलाई त लस भयो, होइन? सो यो कति रुपियाँ लस भयो मलाई? 10 रुपियाँ। अब रुल हेर्नुहोस्, एक्सपेन्सेस एन्ड लसेसलाई जहिले पनि के गर्ने? डेबिट गर्ने रे। अब अहिले डिस्काउन्ट हाम्रो लागि के रहेछ? लस। त्यही भएर डिस्काउन्टलाई तपाईँले जहिले पनि कुन साइडमा देखाउनु पर्छ? डेबिट साइडमा। अघि प्रिमियमलाई क्रेडिट साइडमा देखाएको थियो किनकि it is a profit. अनि डिस्काउन्टलाई हामीले कुन साइडमा देखाउनु पर्छ? डेबिट साइडमा, because it is a loss. यसरी तपाईँले बुझ्नु पर्यो। ल अब अगाडि हेर्नुहोस् त, यो 90 रुपियाँ मैले कतिवटा किस्तामा उठाउँदैछु हेर्नुहोस् त ल, तिनवटा। एप्लिकेसनको बेला, एप्लिकेसन भनेको हाम्रो पहिलो किस्ता, पहिलो किस्तामा कति उठाउँछु रे मैले? 20 रुपियाँ। एलोटमेन्ट भनेको हाम्रो सेकेन्ड इन्स्टलमेन्ट, कति उठाउँछु हेर्नुहोस् त ल, 30 रुपिस। अनि फर्स्ट एन्ड फाइनल कल भनेको मेरो थर्ड इन्स्टलमेन्ट, यसमा चाहिँ मैले कति उठाउँछु रे? 40। ल अब यो तिनवटालाई जोड्नु त तपाईँको 100 आउँदैन नि, कति आउँछ? 90 आउँछ क्या, 90 आउनुपर्छ। ल 4 र 3 भनेको 7, 7 र 2 भनेको 90। ल हेर्नुहोस् त, त्यही भएर अघि मैले तपाईँलाई भनेको थिएँ नि, प्रिमियम जहिले पनि हामीलाई जोडेर दिन्छ भने डिस्काउन्ट चाहिँ हामीलाई जहिले पनि के गरेर दिन्छ? घटाएर दिन्छ। त्यो तपाईँले फेरि गएर घटाउनु पर्दैन किनकि यो अलरेडी घटाएर हामीलाई कति बनाएर दिएछ? 90 दिएछ नि त, होइन? ल अब अगाडि पढ्नुहोस्। अब अगाडि भन्छ, all shares were applied for and allotted, all the money was duly received. ल सबै के कल्स इन एरियर के पनि छैन भनेछ। सो सबै सेयर एप्लाई भयो अनि सबै सेयर पनि एलोटमेन्ट भयो। अब जर्नल एन्ट्री मैले के के को बनाउने हेर्नुहोस् त। एप्लिकेसनको एउटा सेयर एलोटमेन्ट अनि अर्को के को बनाउनु पर्यो? Share first and final call. So हरेक जर्नल एन्ट्री, हरेक इन्स्टलमेन्टमा, हरेक किस्तामा मैले कतिवटा जर्नल बनाउनु पर्छ? दुई दुईटा। ल अब यसरी तपाईँले फर्मेट रेडी पार्नुपर्छ। मैले चाहिँ पहिले रेडी पारेर राखेको छु यहाँ। So journal entries in the books of, जहिले पनि यहाँ कम्पनीको नाम लेख्नुपर्छ। ल के रहेछ हाम्रो कम्पनीको नाम यसपालो? बुटोल पावर लिमिटेड भनेर मैले यहाँ चढाइदिएँ। ल भन्नुहोस् त, अब पहिलो किस्ताको नाम के रे हाम्रो? फर सेयर एप्लिकेसन भनेर यो लेख्नुपर्छ तपाईँले। फर सेयर एप्लिकेसन भनेर राखेँ। यो चाहिँ हाम्रो पहिलो किस्ता। तपाईँले पेन्सिल र स्केल युज गरेर हाइलाइट गर्नुहोस्। मैले चाहिँ भिजिबल गराउनको लागि यसरी हाइलाइटर युज गरेँ। Share application. ल अब एप्लिकेसनको बेला हामीले कतिवटा जर्नल बनाउने? दुईटा। एउटा रिसिभ एन्ट्री बनाउनु पर्छ पैसा आउँछ। अनि अर्को चाहिँ हामीले कुन एन्ट्री बनाउनु पर्दो रहेछ? Transfer entry. ल, अब रिसिभ एन्ट्री भन्नुहोस् त। ल, के आयो कम्पनीमा? पैसा आयो नि त। त्यही भएर यहाँ मैले ब्याङ्क एकाउन्ट डेबिट भनेर गरिदिएँ। अनि टु कुन किस्ताको पैसा आउँदैछ अरे अहिले मलाई? एप्लिकेसनको। सो यहाँ मैले लेखेँ bank account debit to share application account भनेर लेखिदिनुहोस्। यो चाहिँ हाम्रो रिसिभ एन्ट्री हो। अब भन्नुहोस् त, कति हजारको हामीले पैसा पाउने भयो? ल हेर्नुहोस्, अघि हाम्रो इस्युड कति थियो? 20,000 थियो। अनि मैले सबै जारी गर्यो, पब्लिकले पनि सबै किन्यो अरे। सो मेरो कति हजारको पैसा आउने भयो मलाई एप्लिकेसनको बेला? 20,000को। अनि एप्लिकेसनको रेट कति छ हाम्रो हेर्नुहोस् त। ल, 20 रुपियाँ। त्यो 20,000 इन्टु 20 गर्नु पर्यो। सो यहाँ मैले युनिट चाहिँ 20,000 अनि रेट कति रहेछ हाम्रो? 20 रहेछ। ल, 2 2 कति हुने भयो? 4। अब कतिवटा 0? 1 2 3 4 5। सो कति आउने भयो? 4 लाख। सो यहाँ पनि मैले लेखेँ 4 लाख। र यसरी रिसिभ एन्ट्री पास गर्नुहोस्। अब यहाँ नरेसन पनि त लेख्नु पर्यो नि त तपाईँले सपोर्ट गर्नको लागि। सो यहाँ के लेख्नुहुन्छ? Being share application money received भन्नुहोस्। सो यहाँ लेख्नुहोस् अब being share application money receive भनेर लेख्नुहोस्। Being share application money receive. ल, यसरी नरेसन is ready. अब रिसिभ एन्ट्री भयो। अब सेकेन्ड हाम्रो के आउँछ अरे? ल हेर्नुहोस् त, ट्रान्सफर एन्ट्री। अब ट्रान्सफर गर्दा अघि सेयर एप्लिकेसनलाई मैले क्रेडिट गरेको थियो, अब ट्रान्सफर गर्दा उल्टो गरिदिनु पर्यो। अब के गरिदिनु पर्यो? डेबिट गरिदिनु पर्यो। सो यहाँ गएर मैले सेयर एप्लिकेसन एकाउन्ट डेबिट। ल, तपाईँले पनि म सँगसँगै लेख्नुहोस् है, कपी र पेन लिएर, नत्र फेरि तपाईँले बुझ्नुहुन्न। सेयर एप्लिकेसन एकाउन्ट डेबिट। ल भन्नुहोस् त, अब एप्लिकेसनमा आएको पैसा मैले कुनै पनि कुरामा खर्च गर्नु मिल्दैन। यसलाई मैले केमा ट्रान्सफर गर्नु पर्दो रहेछ? सेयर क्यापिटलमा। त्यही भएर share application account debit to कता पठाइदिनु पर्यो यो पैसालाई? क्यापिटलमा। सो यहाँ लेखेँ मैले टु सेयर क्यापिटल एकाउन्ट। ल, कति रे एप्लिकेसनमा आएको पैसा? 4 लाख। क्रेडिट साइडमा पनि मैले लेखेँ 4 लाख। अब फेरि नरेसनले सपोर्ट गरिदिनु पर्यो। सो यहाँ लेख्नुहोस् तपाईँले being share application money, being share application money transferred to share capital भन्नुहोस्। अब कहिले कहिले क्वेसनमा है, प्राय हामीलाई जहिले पनि यो प्रिमियम र डिस्काउन्ट कुरा एलटमेन्टमै सोधिन्छ, तर कहिले कहिले क्वेसनले तपाईँलाई एप्लिकेसनको बेला प्रिमियम र डिस्काउन्ट तोक्यो भने त्यति बेला चाहिँ हामीले रिसिभ एन्ट्रीमा बनाउँदैन, हामीले यहाँ देखाउनुपर्छ ट्रान्सफर एन्ट्रीमा। डिस्काउन्ट हो भने share application account debit, share discount account debit, premium हो भने share application account debit to share capital अनि टु सेयर प्रिमियम भनेर यसरी तपाईँले देखाउनुपर्छ। ल, सो यसमा त छैन हाम्रो बिङ सेयर एप्लिकेसन ट्रान्सफर्ड, यहाँ मनी लेख्नुहोस् है, being share application money transferred to, ल भन्नुहोस् त कता ट्रान्सफर गरेर हामीले? क्यापिटलमा, सेयर क्यापिटल भनेर यसरी एन्ट्री पास गर्नु पर्यो। अब हाम्रो एप्लिकेसनको एन्ट्री सकेपछि हामी बीमा जान्छौँ। ल भन्नुहोस् त, बीमा हाम्रो सेकेन्ड किस्ताको नाम के रे? एलटमेन्ट। सो यहाँ मैले लेखेँ फर सेयर एलटमेन्ट भनेर राख्छु। अब फेरि तपाईँले पेन्सिल र स्केल युज गरेर यसलाई यसरी हाइलाइट गरिदिनुहोस्। अब एलटमेन्टमा पनि हामीले कतिवटा जर्नल एन्ट्री बनाउनु पर्छ? दुईटा। अब एलटमेन्टबाट चाहिँ हामीले पहिला माग्नुपर्छ, पहिला ड्यु एन्ट्री, अनि मागेपछि पब्लिकले हामीलाई पे गर्छ, हामीले के गर्छ? रिसिभ गर्छ। पहिला ड्यु एन्ट्री, त्यसपछि हाम्रो के आउँछ? रिसिभ एन्ट्री आउने भयो। ल अब यो कन्डिसनमा पनि हाम्रो के छ हेर्नुहोस् त। ल डिस्काउन्ट छ नि त हामीलाई 10 रुपियाँ डिस्काउन्ट। सो डिस्काउन्टलाई मैले माग्ने बेला सो गर्ने कि पैसा पाउने बेला सो गर्ने? जहिले पनि माग्ने बेला तपाईँले ड्यु एन्ट्रीमै देखाउनुपर्छ। ल अनि भन्नुहोस् त, डिस्काउन्टलाई मैले डेबिट साइडमा हेराउने कि क्रेडिट साइडमा देखाउने रे? डेबिटमा, because it is a loss. So यहाँ गएर मैले अब एन्ट्री बनाउँछु सेयर एलटमेन्ट एकाउन्ट डेबिट। एलटमेन्टको पैसा माग्दा एलटमेन्टलाई डेबिट गर्नुहोस्, सेयर एलटमेन्ट एकाउन्ट डेबिट। अब डिस्काउन्टको केस छ हैन, सो यहाँ पहिला एमाउन्ट चढाऊँ। ल भन्नुहोस् त कति हजार सेयर रे हामीले इस्यु गरेको? 20,000। सो यहाँ 20,000 इन्टु तपाईले एलटमेन्टको रेटले मल्टिप्लाई गर्नु पर्यो। ल हेर्नुस् त कति रे हाम्रो एलटमेन्टको रेट 30 छ। सो यहाँ इन्टु 30 गर्छु। ल 2 3 जा हाम्रो कति हुने भयो? 6 हैन त? ल 2 3 जा 6 अनि कतिवटा 0? पाँचवटा। त्यो 1 2 3 4 5। ल हेर्नुस् त 6 लाख आउने भयो हैन। अब त्यसपछि डिस्काउन्टको कुरा छ, कुन साइडमा राख्नेले डिस्काउन्टलाई? डेबिट साइडमा। सो यही मैले देखाएँ सेयर डिस्काउन्ट एकाउन्ट डेबिट भनेर राख्छु। सेयर डिस्काउन्ट एकाउन्ट डेबिट। ल 20,000 चाहिँ युनिट अनि डिस्काउन्टको रेट कति भनेछ हामीलाई हेर्नुस् त। ल डिस्काउन्ट अफ रुपिस 10 भनेछ नि त हैन। सो यहाँ 10ले इन्टु गरिदिनुस्। ल 2 1 2 हुने भयो अनि 1 2 3 4 5 पाँचवटा 0। अब यहाँ ल के को लागि मागेको रे मैले पैसा हेर्नुस् त। ल क्यापिटलको लागि। सो यहाँ के लेख्नुहोस्? टु सेयर क्यापिटल एकाउन्ट। अब यो दुवैलाई तपाईले एड गरेर यहाँ क्रेडिट साइडमा लेख्नु भए पनि भयो, नत्र तपाईले यहाँ देखाउनु मन छ भने 20,000 इन्टु, ल हेर्नुस् त अघि यो डिस्काउन्ट हामीले पहिले घटाएर दिन्छ नि त क्वेसनले, त्यही भएर यो 30मा 10 जोडिदिनुस्, यहाँ कति आउँछ 40। सो 2 4 जा कति हुने भयो 8 अनि यहाँ कति आउने भयो 8 लाख आउने भयो। सो यसरी तपाईले एलटमेन्टको ड्यु एन्ट्री पनि पास गर्न सक्नुहुनेछ। अब यहाँ जहिले पनि एउटा नरेसनले सपोर्ट गर्नु पर्यो। सो यहाँ लेख्नुहोस् being share allotment money made due, being share allotment money के गरेर हामीले माग्यो नि त हैन, मनी मेड ड्यु। ल केसँग ड्यु गरेर मैले अघि चाहिँ मैले विथ प्रिमियम भनेको थियो, अब चाहिँ मैले के भन्छु विथ डिस्काउन्ट भनेर यसरी तपाईले नरेसन पनि पास गर्नु पर्यो। ल अब यसपछि यो ड्यु एन्ट्री पछि अब हामीले एलटमेन्टको ड्यु पछि कुन एन्ट्री पास गर्नु पर्यो हेर्नुस् त। ल रिसिभ एन्ट्री पास गर्नु पर्यो नि त हैन। अब म अर्को फर्म्याटमा गएँ। अब रिसिभ एन्ट्रीमा अब मैले केलाई डेबिट गर्ने भन्नुहोस् त। ल रिसिभ एन्ट्रीमा जहिले पनि ब्याङ्कलाई डेबिट गर्ने किनकि पैसा आउँछ। सो ब्याङ्क एकाउन्ट डेबिट अनि टु, ल कुन किस्ताको पैसा आयो हामीलाई एलटमेन्ट, सो यहाँ मैले लेखेँ टु सेयर एलटमेन्ट एकाउन्ट भनेर लेख्छु। अब कति लेखौँ त नि भन्दा यहाँ हेर्नुस् त। ल अघि मैले तपाईलाई भन्थेँ नि एलटमेन्टको पैसा रिसिभ गर्दा जहिले पनि तपाईले ड्यु एन्ट्रीमा एलटमेन्टकै एमाउन्ट हेर्नुपर्छ। यो डिस्काउन्टलाई हेर्ने होइन, क्यापिटललाई हेर्ने होइन, कुन एमाउन्टलाई हेर्नुपर्छ तपाईले सेयर एलटमेन्टमा जति छ त्यति हेर्नुपर्छ। हेर्नुस् त कति छ एलटमेन्टमा 6 लाख, किनकि डिस्काउन्ट त हामीलाई घटाएर आउँछ नि त, 2 लाख घटाएर कति मात्र आउने भयो 6 लाख। त्यही भएर यहाँ ब्याङ्क एकाउन्ट डेबिट सेयर एलटमेन्टमा पनि मैले कति राख्नुपर्छ 6 लाख नै राख्नुपर्छ। सो यहाँ 6 लाख, यता पनि कति राखेँ 6 लाख। अब यति गरेपछि जहिले पनि it should be supported by a narration हैन त। सो नरेसन लेख्नुहोस् अब। सो बिङ के गर्छु being share allotment money received भनेर लेख्नुहोस्। अब बिङ सेयर एलटमेन्ट मनी, ल के गर्यो हामीले रिसिभ गर्यो। सो रिसिभड भनेर यसरी हाम्रो एलटमेन्टको कुरा पनि सकियो। अघि एउटा एप्लिकेसन सकियो, अब सेकेन्ड किस्ता हाम्रो एलटमेन्टको कुरा सकियो। अब एलटमेन्ट भएपछि अब हाम्रो लास्ट किस्ता कुन रहेछ share first and final call. अब यसको जर्नल हामीले बनाउनु पर्यो। सो यहाँ गएर मैले सी लेखेँ। अब सो यहाँ लेख्छु फर सेयर, ल कुन किस्ताको नाम आउँछ अब share first and final call भनेर राख्छु। ल being share first and final call, यसलाई पनि मैले यसरी हाइलाइट गरिदिएँ। अब फेरि तपाईले सेम प्रोसेस रिपिट गर्नुपर्छ। फर्स्ट कलमा पनि दुईटा एन्ट्री, पहिलो एन्ट्री ड्यु, पहिला माग्नु पर्यो अब पब्लिकलाई, अब तपाईको फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्ने बेला भयो भनेर मैले पब्लिकलाई बोलाउनु पर्यो, ड्यु गर्नु पर्यो। अब मागेपछि के गर्छु मैले रिसिभ ड्यु र रिसिभ एन्ट्री। अब ड्यु एन्ट्री कुन किस्ताको पैसा माग्ने अब मैले भन्नुस् त first and final call. So त्यही भएर मैले डेबिट पनि केलाई गर्नुपर्छ फर्स्ट एन्ड फाइनल कललाई नै डेबिट गर्नुपर्छ। सो हाम्रो receive entry will be share. तपाईले एक्जाममा चाहिँ यो दुईटा लेख्नु पर्दैन, मैले त बुझाउनको लागि मात्र लेखे है। फेरि तपाईले डाइरेक्ट यो हेडिङ लेखेर अनि डाइरेक्ट एन्ट्रीमा जानु होला। Share first and final call account debit, first and final call account यहाँ डिआर भनेर लेखे। ल यहाँ हेर्नुस् त कति हजार रे हामीले इस्यु गरेको सेयर 20,000 इन्टु, ल कति छ हाम्रो हेरौँ त। ल क्वेसनमा ल, अघि 20,000 सेयर थियो नि त, अनि यहाँ हेर्नुहोस् त, फर्स्ट एन्ड फाइनल कलको रेट कति रे हाम्रो? 40 रुपियाँ। सो यहाँ 20,000 इन्टु 40, 2 4 भनेको हाम्रो कति हुने भयो? 8, अनि पाँचवटा जिरो, सो 8 लाख। अनि यहाँ के को लागि माग्छु रे मैले पैसा? क्यापिटलको लागि, त्यही भएर टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्नुहोस्। कति राख्छु यहाँ पनि? 8 लाख। ल, अब यो भएपछि फेरि यहाँ एउटा नरेसन राखिदिनुहोस् तपाईँले, being share first and final call money made due, being share first and final call money, ल के गर्यो अरे हामीले भन्नुहोस् त, ल मेड ड्यु भनेर यसरी तपाईँले एन्ट्री गर्नु पर्यो। अब ड्यु पछि हामीले के गर्नु पर्यो? रिसिभ एन्ट्री बनाउनु पर्यो। अब रिसिभ गर्दा जहिले पनि केलाई डेबिट गर्ने रे भन्नुहोस् त, ल ब्याङ्कलाई। सो यहाँ ब्याङ्क एकाउन्ट डेबिट टु, ल कुन किस्ताको पैसा आयो मलाई अहिले? First and final call. So यहाँ लेखेँ bank account debit to share first and final call account, first and final call account. अब पैसा जति माग्यो त्यति पाउँछु। सो यहाँ पनि 8 लाख लेख्छु। अब यहाँ पनि how much? 8 lakh भनेर लेख्छु। अब फेरि एउटा नरेसनले सपोर्ट गरिदिनुहोस्। So we will write being share first and final call money, first and final call money received भनेर लेखिदिनुहोस्, being share first and final call money receive भनेर। ल, सो यसरी हामीले प्रिमियम र डिस्काउन्टको क्वेसन आयो भने सजिलै तपाईँले एक्जाममा सल्भ गर्न सक्नुहुनेछ। प्रिमियम आयो भने जहिले पनि क्रेडिट साइडमा राख्नु पर्यो because it is a profit. अनि डिस्काउन्टको केस हो भने जहिले पनि तपाईँले कुन साइडमा राख्नु पर्यो? Debit, because it is a loss. So यति भन्दै आजको भिडियो चाहिँ यतिमै मैले एन्ड गर्न चाहन्छु। अब अर्को भिडियोमा म कल्स इन एरियर र कल्स इन एडभान्सको क्वेसन्सहरू लिएर आउनेछु। सो तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। So I will see you in the next video. Thank you for watching, everyone.